आवा मर्दै भाइ के गिरा देले बाटा मर्दै थी ऐसी आवत है।
खतरा लोटे त केटाहरू त,
ह्यान्डल चपे।
खतरा लोटे त त्यहाँ भाइहरू छ, खतरा तरिकाले झर्दैछ हामी है। ओए ओए झन्डै फुल गरेर आएको 3 लिटरको म साँट पारिदिइसकेँ यार। ठिकै छ, केही छैन, रमाइलो हो। तेल मान्छेलाई त केही भएन नि होइन,
खुद का नुकसान हो गया इतना, ये नुकसान हो गया, ये नुकसान हो गया, तुम्हारा ब्रेक चला गया।
नर्मल छ हल्का, ठिकै छ।
धन्दा बाइक भएर केही पनि भएन नि तिमीहरूलाई। त्यसमा बनेको रहेछ है, नयाँ अपडेट दिउँ भनेर माथि चाहिँ बन्न सुरु डोजरले बनाउँदै रहेछ क्या, सायद भर्खरै हालसालै बनाएको जस्तो छ। डबल तान्दाखेरि पनि नेपालमा बसाइदिन्छ यार। आम्मा। हेलो गाइज, welcome to my गरेर हिँड्न लागेको छु। अब यसो नयाँ कन्टेन्ट आज 22 गते कता कता हुन्छ, के के हुन्छ, आज आन्दोलन पनि छ भन्ने सुनेको छु। तर पनि जस आन्दोलन भन्दा नि मुख्य मैले चाहिँ नयाँ हेलमेटलाई यसो मेरो नयाँ सेटअप हेर्नु, नयाँ भन्दा नि हेलमेट चाहिँ पुरानै हो, यो चाहिँ नयाँ ल्याएको हो। यो चाहिँ गोप्रोको पर्फर्मेन्स, अब भिडियो एङ्गलदेखि लिएर अब सबै चिज अब मिलाउनु पर्ने छ। अब हेर्दै जाम, अब कति अब एङ्गल पनि मिलाउनु पर्ने छ, के कता कता। आज चाहिँ पहिलो धेरै दिनपछि ल्याएको, धेरै दिन भयो यो ल्याएको चाहिँ, बनाएको चाहिँ। म चाहिँ रेडी भइसकेको छु। सेट हाम्रो यो बाटो हेर्नु न, बाटो 2 नम्बरको बाटो हो। धेरै दिनपछि म भिडियो गर्न हिँडेको, एङ्गलै नमिलेर टाउको माथि गराउनु पऱ्यो यार, लास्ट माथि गर्नु पऱ्यो है। हे भगवान्, सारसुर सारसुर गरेर चलाउनु त हुन्न के र, तर के गर्नु, तेल धेरै खान्छ। ल हाम्रो सोल्टीहरू कता हिँडेको, बाटै बाटो हिँड्दाखेरि भेटिन्छ के कहिलेकाहीँ होइन। माछा कति पायो? बोल्दा पनि बोल्दैन नि त। आम्मा, यो चाहिँ 2 नम्बर र 3 नम्बरको सिमाना है। यो 3 नम्बर, यो 2 नम्बर, मतलब यो 16 नम्बर, यो 14 नम्बर। धुलो खुला ओभर ला धुलो खुला यार, खतरा छ है। 4 नम्बरको यो यास मोड चाहिँ मस्त लाग्छ क्या मलाई। लिन हेर्नु, लिन कस्तो लाग्यो है गाउँले हो। हाम्रो सहर छ, सहर त्यो खाली छ हाम्रो सब जनसङ्ख्या जति सब विदेशतिर लाग्दैन है। दाजुभाइ अथवा साथीहरू सब आमा बुबा सबै लागिदिनु भयो कि विदेशतिर है। त्यही भएर चाहिँ तनाव छ कि हाम्रो यो लाइनमा सब खाली नै खाली हुन्छ है। के गर्नु हजुर, यस्तो छ। बाटो पनि लास्ट दामी छ है हाम्रो। ए यहाँ पनि पुल बन्न लागेको छ यार। ओ my God, पुल बन्न लागेको छ है। मेरो एङ्गल मिलेन होला, I don't know, sorry, तपाईँहरूले माफ गरिदिनु होला है। म मगाउनु पर्ने भयो नि त, मगाएपछि चाहिँ बल्ल हुन्छ है हाम्रो चाहिँ सब। हाम्रो यो हाइवेको फेरि छिट्टै मजा छ कि है, कस्तो दामी छ न हेर्नु। जाममा पर्ने गाडीहरू हो, सब जाममा पर्छ कि, यस्तो जाममा परेर आएको। यहाँ पराए जस्तो लड्छन् कि मान्छेहरू,
चोट लागेको छैन कतै? चोट लागेको छ? तिम्रो चोट लागेको छ?
शङ्का त लाग्थ्यो अघि भाइहरू अगाडि गएको थियो अनि अन्त
लागेन?
नहीं लाग्छ।
अब तिमी त्यो ट्र्याक्टरलाई ओभरटेक हानेर आऊ, त्यो ट्र्याक्टरवाला थोडी न आयो तिमीलाई बचाउन, यहाँ आउँदैन नि।
हेलो आवा मर्दै भाइ के गिरा देले बाटा मर्दै थी ऐसी आवत है।
आरामले चलाउनु पर्छ यार।
है ऊपर आवाला रहिया मावा ने। ए भाइ के अरे छिया देला छिया में आवा लड़ गया।
मान्छेलाई त केही भएन नि होइन,
खुद का नुकसान हो गया इतना, ये नुकसान हो गया, ये नुकसान हो गया, तुम्हारा ब्रेक चला गया।
नर्मल छ हल्का, ठिकै छ।
धन्दा बाइक भएर केही पनि भएन नि तिमीहरूलाई।
पछाडि ब्रेक पनि नरहेछ तिम्रो राम्रोसँग।
निस्केको
त्यो प्लगहरू टुट्यो हेर, प्लग नाड भइसक्यो।
अब स्टार्ट हुन्छ।
हुन्छ हुन चाहिँ यो मोबिलको हो क्या हो, इन्जिन मोबिल पास हो यो।
कुन प्लग हो त्यो? प्लग हो कि प्लग हो?
प्लग हो नि होइन,
प्लग हो कि डबल प्लग हुन्छ के?
डबल प्लग हुन्छ। स्टार्ट चाहिँ भयो भने चाहिँ
स्टार्ट त हुन्छ।
चल्छ, दुईवटा प्लग हुन्छ, चल्छ कि चल्छ।
मान्छेलाई त केही भएन नि भाइहरूलाई। ल त हामी ठिक छ ठिक छ।
उहाँ घोलसम्म पुगेको त यार, हजुर आएको कन्टेन्ट हुन्थ्यो एउटा।
उहाँ हो।
मेरो गोप्रो ह्याङ भएको थियो कि।
अब हामी त्यहाँदेखि हेर्दा हेर्दै के यार, एक ट्र्याक्टर यताबाट आइदियो, उहाँ छेउबाट काट्यो। मैले दाइलाई भनेको पक्का यो भाइहरू गयो अब भनेको, नभन्दै यहाँ चिक्ने
यहाँदेखि उतासम्म धेरै एक्सिडेन्ट हुने ठाउँ हो कि यो एरिया।
बाबु यहीँ हेर, यहाँ
उतै उतै
यहीँ लडेको होइन, त्यहाँ भेटिन्छ होला।
गाडी हेर मेरो स्कुटी।
कालु ओइ
ऊ त्यो घडी भेट्न पाइन्न, एक महिनापछि खोजेर हुन्छ, पाइन्न, पाइँदैन कि एक महिनापछि कहाँ पाइन्छ। खतरा लुटेको त केटाहरू त। कताबाट आउँदै थियो भाइहरू फेरि? यो बाटो पनि दुइटा एक्सिडेन्ट भइसक्यो यार। के धकल दिनुपर्ने हो? धकल दिनुपर्ने हो? खतरा लुटेको त। कहाँबाट आएको थियो केटाहरू? खतरा लुटेको त।
राम्रो भ्यू छ, भिडियो बनाउँ भनेर गरे।
खतरा लुट्यो यार भाइहरू त। जस हामी चाहिँ ढिलो भयो आउन। देख्नुभयो यो एरियामा धेरै एक्सिडेन्ट हुन्छ, त्यही भएर कति सीमित दुईवटा एक्सिडेन्ट देखियो। एउटै टिम हो
कहाँ
भाइहरू? कहाँको, कहाँदेखि आएको भाइहरू? कहाँ भटौली?
भाइ? तिनीहरूलाई पनि राम्रोसँग चलाउन भन यार, त्यो अगाडि गएको स्कुटीहरूलाई।
तिनीहरू पनि जान्छन्। अब त भ्याइयो, यति नै हो कि एक्सिडेन्ट हुने ठाउँ।
है भाइहरू,
ल राम्रोसित जाऊ भाइहरू। ए कपडा के हो तर भला गर्दा कामै छैन त। सन्सारकोट माथि हो यो डाँडाको नाम के गरे यो? यो डाँडाको नाम I don't know, तर पनि हेर्नु खतरा वातावरण छ होइन। मौसम खुलेको बेला पऱ्यो है, खतरा बब्बाल छ। एकजना मान्छे आयो भने चाहिँ म सोध्छु है, नानीलाई बाबुलाई त थाहा छैन होला, सोधिनँ है। हेर्नु न, ओ my God, अस्ति भन्दा अहिले कस्तो हो भन्नु त ल तपाईँहरूले। अस्ति राति राति आइएको थियो नि होइन, अहिले हेर्नु अस्ति नैको भन्दा अहिले दामी छ नि, घरहरू पनि बब्बाल हुन्छ क्या केटा हो।
भ्यू हो कि दामी छ।
एकछिन भए पनि समय लिएर आउने गरेर के। ओ केटा हो, यो ठाउँको नाम के हो?
ओइ
ठाउँको
कहाँ हो तिमीहरू? कहाँ हो?
नाम के हो?
कता घुमेको? कहाँ घुमेको? कहाँ जाने हौ?
जाम जाम जाम, आमा रेस खेलेको। ल ल ल ल, मिठाई सिठाई लिएर आउनुपर्ने हो, हामीले कस्तो गल्ती गरेछ। अब अबदेखि मैले मिठाई लिएर आउँछु, अब भिडियो गराउनु हिँड्ने नि मम्मी। ठाउँको नाम थाहा कि भनेर सोधेको के भन्दैन के, मैले भुलेँ के।
अनि मिठाई यताउता टक्क भनेर।
यस्तोमा भिडियो बनाउनु भन्छ भने our crazy फ्यानहरू भनेर हालिदिन्छ।
सही हो सही हो। ल अब हामी ऊ त्यो डाँडा कतापट्टि डाँडा यतापट्टि डाँडा कि उता कता ऊ त्यो टावर छ, यो डाँडामा जाने हामी। अब ढिलै भए पनि हामी जानेवाला छौँ है, त्यो डाँडामा जाने भनेर सोचिराखेका छौँ है। यतापट्टि रहेछ डाँडा छ है, पुरा यहीँसम्म बनेको रहेछ है, नयाँ अपडेट दिउँ भनेर माथि चाहिँ बन्न सुरु डोजरले बनाउँदै रहेछ क्या, सायद भर्खरै हालसालै बनाएको जस्तो है। ल गाइज, तपाईँहरूलाई अब डाँडासम्म लान्छु सन्सारकोटको बाटो। यो सन्सारकोट प्लस दुम्कीबास निस्किने बाटो है यो चाहिँ है। तपाईँहरूलाई दम्नेको विकल्प राजमार्ग भने पनि हुन्छ है, तर चाहिँ अहिले चाहिँ त्यति साह्रो बर्खा छैन नि त, त्यो भएर चाहिँ त्यही दौड्नेको उतैको बाटो ठिक छ है। अहिलेलाई हाम्रो यो बाटो हेर्ने यस्तो अफरोड सुरु भइसक्यो, यी कुलिङ पनि कराउन सुरु भइसक्यो है। हेर्नु डबल तान्दाखेरि पनि नेपालमा बसाइदिन्छ यार। आम्मा, यो बाटो त खतरा छ क्या, हेर्नु कति धेरै छ है।
दुई गियर त कामै छैन, जान्छ यार गियर यार। बाटो हेर्नु बाटो पहिले औकात देखाइसक्यो। ए माइलो त्यो ढुक्काले बब्बाल छ, बब्बालै छ है, खतरा छ। कालु कस्तो लाग्यो?
मजा आएको तर एडभेन्चर लागेको बाटो चाहिँ खरी छ।
बाटो
ल ल अलिक कुदाएर हिँड कि कुदाएर
ए फुल रेस दिएर आयो।
ती भएको ठाउँमा चाहिँ आम्मा कहिले बनाएको रहेछ। एक गियरले पनि तान्न खोज्दैन यार, बिग्रेको गाडी रहेछ कि यार। त्यही भएर रोक्नै हुन्न कि गाडी। मस्त अति भएको ठाउँ रहेछ कि। हेर न माटो बाटो चाहिँ बब्बाल छैन। अहिले माथिबाट झर्दा पो कसरी झर्ने हो भन्ने। ओ अहिले त कुदाएर गएछ नि त, बल्ल बुझेको बेला रोक्दा हुन्न भनेर चिल्लाएको रहेछ नि त। अस्ति आउँदा कस्तो नराम्रो थियो, अलि अस्ति नै फेरि अस्ति भन्दा नि कति भइसक्यो। अहिले त कुदाएर गयो त केटाहरू। ल एडभान्स एडभान्स अहिले त मस्तै कुदाएर गयो त। अहिले झर्ने मान्छे छैन नि, अहिले सानो सानो झर्ने मान्छे हुन्छन् होला है। हेर्नु न उहाँ पुगिसक्यो, बाटो धेरै बनाएको रहेछ अहिले चाहिँ। तेल मात्र फुकियो, डह्रो फुक्यो तेल यार, फुल गरेर आएको 3 लिटरको म साँड पारिदिइसकेँ यार। ठिकै छ, केही छैन, रमाइलो हो तेल भन्दा नि है। मस्त छ। फाइनली आइयो।
यहाँ बस्ने हो र
बस्ने ठाउँ यही हो, यही हो, यही लास्ट टप।
अनि यता भ्यू हेर्नु कसरी छ?
अब त्यो त मलाई पनि थाहा छैन, यहाँ चढ्ने हो,
बाइक जान्न कि उता राख्यो हुन्छ।
लान पाइन्न र?
नै लानु पाइन्छ, गयो भने गयो, गएन भने गएन,
यो न जान्छ होला के?
जान्छ नि हिँड।
संसारकोटको स्कुलको बाटो लाग्न लागेको है। ओ खतरा यार, यहाँ गेम भइरहेको क्या, भलिबल गेम। फाइनली गाइस हामी चाहिँ होइन सन्सारकोट आएको यहाँ स्कुलमा चाहिँ ट्याक्कै गेम हेर्न आए जस्तै भइदियो कि। हेर्नु न खतरा गेम हुँदैछ बब्बाल। कुन कुन ठाउँको रहेछ अहिले एकछिनमा सोध्नु पर्ला है। भर्खरै भर्खरै आइयो हामी चाहिँ। लाग्यो घरतिर है। आज मौसम नखुलेको रहेछ है। ओ बिके त पछाडि समातेर बस है, ठोकिन्छ टाउको। हो my God, हेर्नु न बाटो अघि नै देखिसक्नु भयो त्यही पनि है। यस्तो ओह्रालो छ कि अहिले त मस्त ओह्रालो छ कि, डाँडा हो कि डाँडा लास्ट पो हो नि त यो ठाउँ। है यिनीहरूले त लास्ट सोलो गर्छ, अहिले ठोकिन्छ जस्तो पनि मैले ठोकिदिन्छु यार यिनीहरूलाई यार। ब्रेक लाग्दैन, अहिले हान्न पऱ्यो ब्रेक। हो सेट, गियर एक गियरमा हेर न यस्तो गाडी अन आवाज सुन्नु भयो नि होइन गाडीको।
कहाँ मखमली
यो प्रब्लम हो के हो खास मैले बुझिनँ कि, मलाई यो तपाईँहरूले भन्नुहोस् त। हस्
म यहाँ सिंसर आएको थिएँ
हेर न, ए
अनि उता आउनु कि भनेर।
साइकल डोराए जस्तो भर्खरै बिक्रिरहेको।
अहिले थाहा हुन्छ। हेर्नु है, मैले एक गियरमा राखेको छु है, ए एक गियरमा राखेको छु।
ए
ए ल ल अन्तिम अन्तिमै हो अब भ्याइन लाग्यो है। त्यहाँ भाइहरू छ खतरा तरिकाले झर्दैछ हामी है। ओए ओए झन्डै
माइनस दिएको भन न, कतिको माइनस थियो
माइनस कि माइलेज?
माइलेज
माइलेज त कहाँ ओइ झार्न ओइ, तैँले कस्तो रोक्दै र, त्यसले गर्दा हामी पनि जान्छ यार।
नरोकिकन हिँड्न ओइ, हाम्रो आउँछ यार। सर र झर्न ब्रेक नहान जाम,
के
ब्रेक हान्न पर्दैन यहाँ,
किन रोक्नु पर्छ, झ्यापै रोकिदिएको त गाडी, हामी जान्छौँ नि यार।
ब्रेक नहाने ओइ,
धन त गएको यार, मै गएको के पाखामा गएको,
चक्करमा आफै गन्छ फेरि।
हामीले त खुट्टाले भेटिन्न नि त, त्यो स्कुटीले भेटिन्छ नि त, दुइटै खुट्टाले भेटिन्न।
के थाहा हुन्न,
सकेसम्म गाडी नलटाउँ भन्ने कुरो हो कि, क्र्यास गार्ड छैन कि मेरो गाडीमा, त्यो भएर हो। यो लास्ट ओह्रालो हो हाम्रो है, लास्ट भन्नाले नि ठाडो ओह्रालो छ है लास्ट अघि है। कस्तो लाग्यो है तपाईँहरूलाई कमेन्ट गर्नु होला है। नयाँ ब्लग हामी देवचुली पनि छिटै जानेवाला छौँ है,
देवचुली जानुपर्छ।
छिटै जानेवाला छौँ। हाम्रो यो लास्ट ओह्रालोको सङ्केत हो यो दुईवटा पुलको लागि है, संसारकोटकोदेखि तल है, उकालो भने पनि ओह्रालो पनि।
यो भन्छ के भन्छ अरे, देवचुलीको त्यहाँ आउने छ भन्ने।
अब यहाँ सन्सारकोट दिउँसो आएको भएर अलि त्यति साह्रो भएन, राति नाइट बस्ने गरी चाहिँ आउनुभयो भने तपाईँहरू चाहिँ है खतरा रमाइलो हुन्छ। जे होस् हामी त्यहाँ एकैछिन आइयो, भलिबल खेलेको हेरियो, तपाईँहरूलाई देखाउन चाहिँ अब 2 मिनट ए दुई चार सेकेन्डको देखाउँछु होला मैले है। संसारकोटको देखाइसकेको पनि छु है, तर चाहिँ अब हेर्नु ल बाटोमा कस्तो झ्याप झ्याप रोकिदिन्छ अरे यसले क्लियर।
बाटो छोडै।
बाटो बब्बाल छ न, हेर्नु होला। तपाईँहरूलाई अब बस्नको लागि, घुम्नको लागि, दिउँसो शीतलको लागि र रमणीय वातावरण सहित।